हेलो, नमस्ते and welcome to my video. I am Kalpana. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म यहाँ न्यू रोडमा छु अनि न्यू रोडबाट चाहिँ यता विशाल बजारतिर जाँदैछु। अनि अहिले चाहिँ बिहानको लगभग 8 बजिसकेको छ र म चाहिँ 8 बजे चाहिँ यो न्यू रोडमा किन गएँ भन्दाखेरि चाहिँ मेरो अलिकति काम थियो बिहान त्यहाँनिर जाने। सो जाँदा जाँदै यो भिडियो बनाउन त भनेर चाहिँ भिडियो बनाउँदैछु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र अहिले यो हामी उभिराखेको ठाउँ चाहिँ विशाल बजार अगाडि हो। अनि यहाँनिर जाँदाखेरि चाहिँ मलाई भिडियो नबनाऊ भन्ने लाग्छ, तर यस्तो राम्रो ठाउँ देखेपछि भिडियो नबनाई बस्नै सक्दिनँ कि म। अनि बाटोमा हेर्दा हेर्दै मलाई भिडियो बनाउन मन लाग्यो अनि भिडियो बनाउँदैछु। यो चाहिँ विशाल बजार अगाडि हो। अनि यो विशाल बजार अगाडि चाहिँ यस्तो राम्रो क्या, यो बाटोमा चाहिँ यति धेरै च्यालेन्जेसहरू आए र पनि यस्तो राम्रो बन्नुलाई रहेछ। अझै पनि राम्रोसँग बनिसकेको छैन, बन्न चाहिँ कलरिङहरू गरिरहेछ है। अनि यो घरमा हेर्नु न झन् साह्रो हरियो र सेतो कलरले कस्तो म्याच गरेको। अनि यहाँ जाने बित्तिकै हामी मात्रै होइन कि जो कोही यहाँ जान्छ नि सबैले भिडियो फोटो खिचेकै हुन्छ। अनि सोसल मिडियामा पनि हजुरहरूले देखिरहनु भएको होला। अनि मलाई पनि भिडियो खिच्न मन लागेर चाहिँ भिडियो बनाएको है। अनि यहाँ अगाडि जाँदै थिएँ, अनि जाँदा जाँदै यस्तो राम्रो यो सबै सटरहरूमा पनि ग्रिन कलर लगाएको रहेछ क्या। अनि त्यसपछि यो झ्यालहरूमा पनि ग्रिन कलर लगाइराखेको छ होइन, लगाइसकेको त अलरेडी नै राम्रो छ। अनि त्यसपछि यो व्हाइट र ग्रिनले साह्रै राम्रो देखाएको छ क्या, मलाई चाहिँ एकदम भित्रै मनदेखि खुसी लाग्यो है। अनि त्यसमाथि नै हेर्नुहोस् त, बिहानको टाइममा त त्यस्तो धेरै मान्छेहरू पनि नहुने अनि गाडीहरू पनि नहुने क्या। अनि हामी चाहिँ यहाँनिर चाहिँ खुट्टाले हिँड्दै हिँड्दै गइरहेको थियौँ। अनि यसो हिँड्दा हिँड्दै फोटो भिडियो खिचौँ न त भनेर फोटो भिडियोहरू खिचेको है। अनि यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो राम्रो क्या, त्यो माथि आकाश पनि निलो, त्यो तल घरको झ्यालहरू पनि हरियो देख्दाखेरि त कस्तो मन आनन्द आउँछ। यहाँनिर चाहिँ स्पेसल बिहान पख चाहिँ झनै रमाइलो हुँदो रहेछ कि। म चाहिँ धेरै जस्तो चाहिँ दिउँसो जाने गर्थेँ, अनि दिउँसो मात्रै यसरी देखेको, बिहानको टाइममा मैले देखाएको थिएन नि त। अनि बिहान चाहिँ यस्तो राम्रो खुल्ला देख्दाखेरि चाहिँ यस्तो मन आनन्द भयो। अनि अहिले त फुटपाथमा पनि त्यस्तो धेरै मान्छेहरू हिँडिरहेको छैन नि त, अनि त्यति धेरै भिडभाड छैन। अनि यहाँनिर चाहिँ अझै यो बनाइसकेको छैन, बनाउँदै रहेछ, कति चाहिँ बनाइ पनि राखेको छ। अनि हामी चाहिँ एकछिन बसेर भिडियो खिच्यौँ यसरी होइन, जतासुकै हरियो देखिन्छ। अनि त्यत्तिकै पनि अब काठमाडौँमा हरियो परियो अलिकति कमै मात्रामा देख्छौँ नि त। अनि यो घरको झ्यालहरूमा हरियो देख्दाखेरि त मलाई त ग्रिनेरी क्या पुरै काठमाडौँ नै ग्रिन भयो जस्तो लागिराख्यो कि। अनि राम्रो देखिरहेछ। अनि यहाँनिर चाहिँ घरहरू बनाइराखेको रहेछ है। अनि हामी अलिकति अगाडि गयौँ, अनि जाँदा जाँदै जाँदा जाँदै झन् अगाडि गयो, झन् राम्रो अझै पनि बनाइराखेको छ। अनि बिहानको टाइममा त्यस्तो धेरै गाडीहरू नआउने। यहाँबाट हेर्दा त झन् युरोप भन्दा कम छैन कि हाम्रो देश नेपाल पनि। झन् यसरी सबै कलरहरू लाउँदा त कस्तो राम्रो के। अनि यहाँ चाहिँ बत्तीको तारहरू पनि छैन नि त, अनि जस्तो सफा देख्ने होइन, कस्तो सफा देखाएको छ है। हजुरहरूले पनि गेस गर्नुभयो होला कहाँ हो कुन ठाउँ हो भनेर त। अनि कतिजना त जानु पनि भएको होला, कतिजना जानु भएको छैन होला। अनि यतातिर चाहिँ कलर लाउने काम अझै बाँकी नै रहेछ। अनि हेर्नुहोस् त फुटपाथ कस्तो राम्रो के, यति ठुलो छ नि त। पहिला हामी यहाँबाट हिँड्दाखेरि यस्तो सानो के, त्यसमाथि नि बाइक पार्किङ हुन्थ्यो है छेउछेउमा, बाटो हिँड्ने कस्तो हुन्थ्यो। अहिले त वाउ छ वाउ। यहाँबाट हेर्न सक्नुहुन्छ कस्तो राम्रो के, साँच्चै युरोपको घरहरूभन्दा कम छैन के, कस्तो राम्रो देखिएको छ। हजुरहरू पनि जानुभएको छैन भने चाहिँ एकचोटि भिजिट गर्नु होला। अनि बिहान बिहानको टाइममा चाहिँ यसरी यो पानीको जारहरू, पानीको गाडीहरू मात्रै आइरहेको हुन्छ नि त। अनि अलिअलि फुटपाथ हिँड्ने, मर्निङ वाक जाने मान्छेहरू मात्रै हिँडिरहेको हुन्छ यहाँनिर चाहिँ धेरै जसो रहेछ। म पनि बिहान फर्स्ट टाइम गएको, फर्स्ट टाइम भन्दा पनि पहिला जाँदाखेरि चाहिँ यस्तो धेरै मैले देखाएको थिइनँ यस्तो कुराहरू, फेरि मैले वास्ता नगरेर हो कि। अनि यसपटक जाँदाखेरि चाहिँ यस्तो राम्रो बिहानको टाइममा, अनि त्यो दिनको मौसम पनि यति राम्रो के, जतासुकै भिडियो खिच्दाखेरि यस्तो क्लियर आउने, सफा है। हेर्नुहोस् न, हामी मात्रै होइन कि अरूले पनि भिडियोहरू गरिरहेको हुन्छ, अरूले पनि भिडियोहरू खिचिरहेको हुन्छन्, फोटो खिचिरहेको हुन्छन् है। अनि यहाँबाट हेर्न सक्नुहुन्छ पारिपट्टि झन् यो विशाल बजार अगाडिको साइड हो कि, पुरै ग्रिन छ। अनि यता साइडमा चाहिँ यो घरहरू बनाइराखेको छ है, कलरिङहरू भइराखेको छ। अनि कस्तो राम्रो, साँच्चै राम्रो छ। सबै सटरहरूमा यो विशाल बजारको साइडमा चाहिँ सबै घरको कलरहरू, सबैतिर कलरहरू लगाइसके जस्तो छ। अनि तल्लो साइडमा चाहिँ कलरिङहरू गरिराखेको रहेछ है। अनि हेर्नुहोस् त, त्यो बेला कसले बनाएको होला क्या यस्तो झ्यालको डिजाइन यस्तो हुनुपर्छ भनेर कस्तो एउटै देखिन्छ नि त, एउटै देखिन्छ भन्दा नि एउटै नै छ क्या। अनि यति राम्रो छ, यति राम्रो छ कि मान्छेले गर्यो भने नसक्ने केही छैन। हेर्नुहोस् त यो ठाउँमा, अनि हामीले अगाडिको भिडियो पनि राखिराखेका छौँ कि यो ठाउँमा कति धेरै च्यालेन्जेसहरू आएको थियो यो बनाउनको लागि, तर पनि राम्रो काम गर्ने मान्छेलाई कसैले पनि रोक्न सकेन कि। अनि अहिले यसको रिजल्ट हेर्नुपर्छ, वाउ छ वाउ। तपाईँहरू पनि जानुभएको छैन भने जानुहोस् है। यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ ठ्याक्कै तपाईँ न्यू रोड गेटबाट भित्र छिर्नुहोस् अनि जुद्ध शमशेर चोकबाट चाहिँ विशाल बजारतिर जानुहोस्। यहाँ त फ्रिडम के, स्वतन्त्र भएर हिँड्न पाइन्छ मजाले। हेर्नुहोस् त, अब पहिला त्यति ठुलो रोड हुँदा पनि ठिकै थियो, अहिले यतिको सानो रोड बनाउँदा पनि ठिकै छ। अनि अहिले यस्तो फुटपाथ बनाएर कस्तो राम्रो भएको छ। अनि यो फुटपाथ बनाउने बेलामा चाहिँ यति धेरै मान्छेले के के भन्यो, के के गर्यो है, फुटपाथ बनाउनु दिएन, र पनि अहिले बनाएर कस्तो राम्रो छ हेर्नुहोस् न। मान्छेहरूलाई हिँड्न पनि एकदम सजिलो छ, मर्निङ वाक गर्नेहरूलाई कस्तो मजा छ, गाडीहरूलाई पनि ठिकै छ किनकि त्यतिको सानो रोडमा पनि म्यानेज गर्न सकिरहेछ होइन। हेर्नुहोस् न, यताबाट हेर्दा त झन् कस्तो राम्रो के, मनै आनन्द आउँछ। यहाँनिर चाहिँ यस्तो खुल्ला रोड छ होइन, मान्छेहरूलाई हिँड्न एकदमै सजिलो छ। अनि यो कुराहरू देख्दाखेरि चाहिँ साँच्चै नै मन यस्तो आनन्द आउँछ कि एकचोटि हजुरहरू जानुभएको छैन भने चाहिँ गएर फिल गर्नु होला है, कस्तो राम्रो भएको छ, यहाँ जाँदा कस्तो फिल हुन्छ, अनि हामीलाई हाम्रो देश पनि डेभलप हुँदैछ भन्ने खालको एउटा पोजिटिभ भाइब्स आउँछ होइन। यो कुराहरू चाहिँ हजुरहरूले त्यहीँ गएर फिल गर्नुभयो भने अझै मजा आउँछ है। अनि यहाँनिर अझै पनि सबै कामहरू सकिएको छैन होइन, कलरिङ गर्ने कामहरू बाँकी नै छ। अनि यहाँ अलि वरतिर आइसकेपछि चाहिँ यहाँ दाइहरूले चाहिँ कलर गर्दै हुनुहुँदो रहेछ कि। अनि बिहानको टाइम यस्तो चिसो छ है, अनि घाम पनि लागेको छैन, र पनि उहाँहरू आफ्नो काममा आफ्नो ड्युटीमा चाहिँ खटिरहनु भएको छ, कलर गर्दै हुनुहुन्छ। साँच्चै उहाँहरूलाई चाहिँ सल्युट छ, किनकि यस्तो चिसोमा घाम पनि लागेको छैन र पनि आफ्नो कामलाई कन्टिन्यू गरिरहनु भएको छ। अनि एकदम खुसी लाग्यो यो कुराहरू देखेर चाहिँ। अनि यो पोल चाहिँ छ तर तारहरू छैन होइन, यहाँको तारहरू कहाँ गयो होला भन्ने, कसरी म्यानेज गर्यो होला भनेर मनमा चाहिँ एकदम खुल्दुली छ। कहाँ के भयो कस्तो भयो, तपाईँहरूलाई पनि ज्ञान छ भने चाहिँ तल कमेन्ट बक्समा लेख्नु होला। र यसरी नै म चाहिँ असन चोकबाट जमल हुँदै घर फर्किएँ है त गाइज। अनि thank you so much, video हेर्नुभयो, कस्तो लाग्छ भिडियोलाई हेरिसकेपछि चाहिँ कमेन्ट गर्नुहोला। अनि अब अरू भिडियो पनि हेर्न मन छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई भने चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, thank you.